बुवाको नाम?
प्रेमबहादुर खड्का।
प्रेमबहादुर खड्का है।
हजुर।
हजुरको यहीँको स्थानीय कि?
होइन सर, म रामेछाप हो मेरो घर त।
ए घर रामेछाप है?
हजुर।
रामेछापको मान्छे नि यहाँ कसरी आयो त सोच?
अब पहिले यस्तो बच्चा पढाउनलाई ल्याएर बसियो।
हजुर
यी बच्चाहरू मसिनो हुँदा गाउँमा दुःख भयो पढाउनु। मैले हजुरलाई अघि भने कि मैले पढिनँ, गाउँमै बसे फेरि मेरो बच्चा पढाइ हुँदैन भन्नका लागिले मैले बच्चा लिएर काठमाडौँ आएँ।
हजुर हजुर
50 सालदेखि आएर काठमाडौँ बसेर ज्यामी काम गरेर बालुवा इँटा बोकेर बच्चा पढाएँ।
हजुर हजुर।
बच्चाको पढाइ पुरा गरेँ। माग अनुसारको पुरा गरिसकेपछि अनि अहिले आएर अब बच्चाहरू आफ्नो आफ्नो लाइनमा गर्न थाले। म बुढो मान्छे अझ गर्न सक्दिनँ, यही गरी खान्छु भनेर मैले यहाँ आएर यो गरेको सर।
यो कर्म गर्नुभएको होइन? कति वर्ष भयो अरे ठ्याक्कै?
हजुर, यो कर्म अहिले गरेको 5 वर्ष भयो।
5 वर्ष। रामेछापको मान्छे यहाँ आएर यसरी गरेको 5 वर्ष भइसकेछ।
हजुर हजुर,
ल ल, हामी घुम्दैछौँ बुवा।
हस् सर।
भएको छ। बुवाको उमेर कति भयो नि बुवा?
हजुर, म अहिले 65 वर्ष।
65 वर्षको हुनुभयो है?
हजुर,
आमामा, कति बजीदेखि आउनुहुन्छ यो?
म बिहान 6 बजे सर, बेलुका 5 बजीसम्म।
6 बजीदेखि कति बजीसम्म खटिनुहुन्छ? 5 बजीसम्म कृषिमै निरन्तर हुनुहुन्छ होइन? कतिको खुसी हुनुहुन्छ त यो कृषिमा लागेपछि?
म खुसी छु सर, अहिलेसम्म राम्रै छ, भएकै छ। म
भन्छन् नि धेरैले त कृषि गरेर।
खाइदिनु लु, लैजानु, खाइदिउँ खाइदिउँ हजुरहरूकै लागि त।
बुवा, खाइदिउँ कृषि। बुवा, कृषि गरेर हुँदैन भन्छ नि कसैले त, बाहिरै जानुपर्छ भन्छन्, तर 65 वर्षको बुवाले मजाले कृषि गरेर।
हजुर सर, अब भन्नुहुन्छ मान्छेहरू पढेको नै कुनै काम हलो जोते खाए माम।
हजुर
पढ्नेहरू धेरै धेरै पढ्नेहरू त डक्टर नै होलान्, पाइलट नै होलान्।
हजुर।
हामी पढ्न सकेनौँ, त्यो भएकाले हामी कृषिमै खुसी छौँ, राजी छौँ, हामी एकदम कृषिमा खुसी छौँ।
खुसी हुनुहुन्छ होइन?
अब पढ्नु भने ठुल्ठुलो अफिसमा हाम्रो कोही छैन,
युवाले गरे हुन्छ कि हुँदैन? युवाले धेरै विदेश जानुहुन्छ नि युवा नेपालमा कृषि।
गरे हुन्छ नि। युवाहरूलाई अब योभन्दा विदेशै राम्रो मान्छन्। कतिका छोरा युवाहरू पढ्छन् पढ्छन्, बाबुआमाले कति दुःख गरेर पढाउँछन् पढ्छन्, तर विदेश जान्छन्, हाँकेर जान्छन्, बाक्सामा भएर आउँछन्। त्यो केही राम्रो होला त?
हजुर
छैन। हाम्रो यो नेपालमा आफ्नो कृषि गऱ्यो भनेदेखि कसैको दबाब आएन, कसैको गाली आएन, कसैको भनाइ आएन। आफ्नो कृषकमा फल्छ, तरकारी पनि यहीँ छ, धान पनि यहीँ छ, मकै कोदो पनि यहीँ छ, फलफुल पनि यहीँ छ, सबै थोक यहीँ छ। नि विदेश गयो भने त्यही होइन, खानाको लागि कमाउने हो।
हजुर, त्यही त,
तर यहीँ कमाएर रमाउनु धेरै राम्रो।
आफ्नो परिवारसँग होइन?
बुझ्नेलाई नबुझ्नेलाई त अब के भन्नु।
परिवारमा कतिजना हुन्छ? एक्लै हुनुहुन्छ कि तपाईँ सबै परिवार नै कृषिमा हो?
मेरो 5 जनाको परिवार छ सर। अहिले कृषिमा चाहिँ अहिले यति बेला चाहिँ म एक्ला हो, म एक्लै गर्छु, कसैले गर्दैन।
एक्लै गर्नुहुन्छ?
बुहारीलाई कामदारहरू कोही राखेको छैन।
कामदारहरू पनि राख्नु भएको छैन?
बुहारीलाई त 3टा गाई छन्, गाई पाल्छ, दुध दुहुन्छ, दुध बेच्छ।
हजुर।
छोरो अफिस जान्छु भन्छ, कता जान्छ के गर्छ त्यो हामीलाई अलिक अनुभव भएन, भन्दैन। बुढीले गाईलाई घाँस काट्छ, नाति स्कुल जान्छ, म कृषिमा बस्छु।
हजुर।
ए तपाईँको यो टनेलहरू चाहिँ तपाईँकै हो यो?
निजी मेरो हो, न त छोराले यसको पैसा चलाउँदैन, न त बुहारीले चलाउँदैन, न त बुढीले चलाउँदैन, आफ्नो आफ्नो हो।
ए निजे। ए अँ
के गर्नुहुन्छ त यसको फाइदा?
यसको फाइदा के गर्छु अब यो जग्गाको भाडा तिरिन्छ अलिअलि अलिअलि आफूलाई मनोरञ्जन लागेको खर्च गर्छु, लाउँछु, खान्छु, बचेको छोरालाई दिन्छु।
अँ ए
अब बाहिर लानु त अरू छैन।
ए भनेपछि बिहान नै आएर यहाँ सुरु गर्नुहुन्छ काम है?
हजुर, म बिहान आउँछु, 6 बजेबाट पस्छु।
अनि कतिवटा छन् टनेल तपाईँको यहाँनिर?
टनल मेरो 4वटा छ सर, 4वटा।
चारवटा छन्। अनि तपाईँले त फेरि यो के टमाटर छोडेर अरू पनि गर्नुभएको रहेछ, काँक्राहरू फलाउनु भएको रहेछ, यो हातभरि बोडी लिएर हिँड्नु भएको छ।
हजुर, काँक्रो, घिरौँलो, करेलो सबै थोक छ।
अँ ए
अब टनेलभन्दा माथि छानामाथि मैले के लगाएर चाहिँ छेउबाट फर्सी, अब त्यो फर्सीले भित्रलाई गोलभेडालाई असर गर्दैन, छानामा जान्छ फल्छ भने त्यस्तो तरिकाले गरेको
ए अँ अँ
कति वर्षदेखि यो काम गरिराख्नु भएको छ?
छेउ पनि। यो गरेको अहिले 6 वर्ष हो सर मैले।
ए 6 वर्ष भइसक्यो।
6 वर्ष भयो। अनि 6 वर्षसम्म तपाईँले कति लगानी गर्नुभयो, कति फाइदा उठाउनु भयो?
हजुर, 6 वर्ष हो। अब पहिला सुरुको लगानी भनेको मेरो 1 लाख हो।
हजुर
त्यो 1 लाख लगानी उठिसक्यो, उठाइयो।
हजुर हजुर
अब अहिले भनेको चाहिँ वर्षमा म 15-20 हजार रुपियाँ लगानी लाउँछु, 70-80 हजार निकाल्छु
हजुर।
1
ए
यति हो।
लाखबाट लगानी सुरु गर्नुभएको, अहिलेको यहाँ कतिको होला त सम्पत्ति, प्रोपर्टी कतिसम्मको भयो होला?
हजुर, 1 लाख। यहाँ यो मेरो
अँ
हजुर।
जग्गामा 2जनाको, एकजनाको मात्रै हो जग्गा धनी चाहिँ, जग्गाको मालिक एउटै मात्रै।
ए भन्नाले तपाईँको जस्तै अब तपाईँले यति जम्मा गर्नु भएको छ होइन, यो सबै तपाईँको यो लगानी गर्नु भएको छ नि, यो लगानी चाहिँ कति जति भयो होला?
हजुर हजुर हजुर। लगानी जति भयो होला नि 4-5 लाख त भयो होला नि, वर्षको लाख रुपियाँ त कमाइयो होला,
4-5 लाख त तपाईँले मानव यो टनल बेच्न भने 4-5 लाख त पर्छ भनेपछि।
4-5 लाख त पर्छ है।
ए
अब 4-5 लाखमा त्यसले किनेर 2-3 वर्षमै 6-7 लाख त निकाल्छ नै त्यो।
अँ
अब घर परिवारले खानु पऱ्यो, खर्च गर्नु पऱ्यो, बचत भने त्यति हो नि त हो। अब विदेश गयो भने त्यही त होला कमाउने।
त्यही हो।
अँ त्यो
वर्ष विदेश गयो भने जति कमायो त्यही नेपालको पैसा खाएर विदेशको डलर त कमाउने होइन,
होइन,
होइन त्यो त
उहीँकै पैसा खाने, उहीँको ल्याउने बेला नेपालमा आउने बेलामा झ्याप्प 5 लाख रुपियाँ बोकेर आयो भने 5 लाखको लाउरे आयो, विदेशी आयो। तर नेपालको एकैचोटि 5 लाख हुँदैन,
विदेशी आयो
हुँदैन त।
हुँदैन।
जम्मा गर्नु पऱ्यो। उहाँ नि गर्ने त त्यसै गरी महिनामा जम्मै गर्ने हो।
अँ
तर नेपालीको छोराहरूले त्यो देख्दैनन्।
अँ
विदेशमै फाइदा, विदेशमा गयो भने कस्तो राम्रो भने। हाम्रो नेपालमा यो गोलभेडा गोड्नलाई घिनाउँछन्, फोहोर छ माटो छ भन्छन्, माटो खेल्नु तर विदेशमा गएर टोइलेट फोर्छन्।
अँ
त्यो
अँ
टोइलेट सोर्छन्
राम्रो हो त?
होइन।
होइन,
भाँडा माझ्छन्, कसैका लुगा धुन्छन्, प्यान्टी धुन्छन्।
अँ
यहाँ स्वास्नीले लुग्नेका प्यान्टी धुन अलिक गाह्रो मान्छन्, विदेश गयो भने
गाह्रो हुन्छन्।
दुनियाँका
लाखे जवानी ठिटाहरूका फोहोरका प्यान्टी धुन्छन्।
अँ
धुन्छन् भनिन्छ नि मान्छेहरू।
अनि बुझ्दाखेरि यहीँ राम्रो हो।
अब सुनिन्छ कि कोरियामा जान्छन्, त्यही कृषि कामका लागि जान्छन्, बिहानदेखि धेरै खट्न पर्छ भन्छन्।
हजुर जान्छन्,
हुन त उहाँको पैसा महिनाको 2 लाख हुन्छ, तर नेपालमा नि आफ्नै परिवारसँग बसेर गरे पनि त कमाइदो रहेछ नि त, नेपालमा पनि हुँदो रहेछ नि त।
त्यो त पाइएन नि। किन नकमाउनु? आफ्नो परिवारसँगै छ, भोलि काल कसैले देखाएको छैन, कर्कला बात हो, भोलि म केही भयो भने मेरो साथ छोरो साथमा छ, देख्न पायो।
अँ
अब विदेशमा छ भने ऊ कहाँबाट देख्ने त? मरेको 6 महिनापछिबाट अनि आएर एक थाक नुन छोडे नि भयो नछोडे नि भयो, त्यो 6 महिनापछि किन गर्नु पर्यो त भने मेरो लागि त
जस्तो अब तपाईँ त 65 वर्षको हुनुभयो होइन, ल अब एक प्रकारको कुरा गर्दाखेरि भन्दाखेरि त तपाईँ त धेरै एकदम धेरै एक्सपिरियन्स अनुभव बटुलिसक्नु भएको छ, जिन्दगी कस्तो भने सर्लक्कै तपाईँलाई थाहा छ।
65 वर्षको भएँ। हजुर हजुर हजुर
तैपनि तपाईँ अब यसरी यो बुढेसकालमा पनि यसरी कृषि पेसामा लागेको देख्दाखेरि यहाँका जस्तो तपाईँका वरिपरि गाउँले छिमेकीहरू युवाहरूले के भन्छन् त तपाईँलाई?
भइसक्यो। के भन्छन् उनीहरूले, तपाईँले चाहिँ हामीले गर्न पाए हुन्थ्यो, तपाईँलाई रोग लाग्दैन? रोग त लाग्छ नि मलाई नि, रोग लाग्छ, उपचार गर्छु।
अँ
यो उपचार गर्नको लागि बाहिरबाट ऋण गर्दिनँ नि म, यहीँबाट गर्छु नि त।
अँ यसैबाट पुऱ्याउनु भएको छ।
मैले आफूले दुःख गरेर त किन सकेसम्म ज्यान बसेर सुतेर खाएर ज्यान मोटाउने मात्रै हो। तर मोटो भयो भनेर खुसी हुनु केलाई त भन्दा रोगलाई।
अँ रोगलाई।
अब यहाँ काम गरेर जीवन भिजिरहेको त मेरो त रगत त चलिरहन्छ, नसा चलिरहन्छ।
तपाईँले अब यो यस्तो जम्मा गर्नु भएको छ, यो कतै लगेर बेच्नुहुन्छ कि आफ्नै पसल छ कि कहाँ बेच्नुहुन्छ?
यो बेच्न लाने पसल छैन, हामीले त्यहाँ नयाँ पार्टीमा पुर्याउँछौँ बजारमा।
ए नयाँ पार्टीमा?
त्यहाँ जो हामीलाई यो दबाई पानी दिने के अरे जेठोले अहिले पसल खोलेको छ, उसलाई नै पठाइदिने हो।
हजुर हजुर। अँ
उसले बेच्छन्, जम्मा गर्छन्, पछि अब एकैचोटि बनाउँछन्। अब कति चाहियो आफूलाई, 20,000 30,000 40,000 कति हुन्छ आफ्नो जम्मा जम्मा भएपछि अब चाहियो भने जाने सरलाई लिएर आउने,
ए चाहिएपछि ट्याक्क गयो लिएर आयो, सजिलो छ।
गएर लिएर आयो सक्यो।
तपाईँलाई केही समस्याहरू भयो भने पनि उहाँले नै सहयोग गर्नुहुन्छ?
केही समस्या पऱ्यो भने ल सर यस्तो समस्या पऱ्यो भनेर खबर गर्नुपर्छ, उहाँ तुरुन्त आएर त्यो समस्याको समाधान गरिदिनु।
सरकारले किसानलाई चाहिँ कतिको हेरेको छ त नेपाल सरकारले?
सरकारले चाहिँ अब यो अलि मलाई अनुभव भएन सर, मैले सरकारीमा लागु छुइनँ
अँ ए निजी गर्नुभएको छ अनुदानहरू?
होइन नि, नेपाल सरकारले कृषिका लागि औजार दिन्छौँ, अनेक कुराहरू अनुदान दिन्छौँ भन्छन् नि त।
भन्छन्, अब आफूले त भेटेको छैन, थाहा पाइएको छैन, मैले कहीँबाट केही पाएको पनि छैन, थाहा पनि छैन।
ए भनेपछि तपाईँले अहिलेसम्म पाउनु भएको छैन?
भन्न चाहिँ यहाँ सरहरूले भन्नुहुन्छ कृषिमा फर्म दर्ता गर, फर्म दर्ता गर भने आउँछ, फाइदा हुन्छ भन्छन्। अब त्यो पनि लेखापढा छैन सर, कहाँ जाने, कता गएर दर्ता गर्ने, कसले गरिदिने हो, त्यो छैन।
किसानका लागि धेरै बजेट छुट्याएको हुन्छ सरकारले पनि।
अब किसानको लागि छ भन्ने त हल्ला त सुनिन्छ रेडियो टिभीमा, तर ऊ सुने मात्रै हो, यो त्यो कानले सुन्यो ऊ कानले फेर्यो।
तर किसानको हातमा केही पनि परेको छैन सुन्ने।
किसानको हातमा केही परेको छैन।
जस्तो अब यति धेरै टनेल गर्नु भएको छ, कहिलेकाहीँ त यो किराहरू लाएर यो कहिलेकाहीँ बाली नासै भएको त्यस्तो छ तपाईँको घटना?
छ नि हजुर सर, किन दबाईले पुरा दबाई हाल्नुपर्छ यसलाई भने कहिले कहाँ पुतली भन्दा रहेछन्, किरा भन्छन्, कता के जाति डढुवा रे के के भन्छन्।
अँ
पहिला पहिला थाहा पाइएन, धेरै नोक्सान भयो।
अँ
अब अहिले पनि यहाँ यी पाततिर छार छार बनाएर खाएको छ।
ए यो पातमा यो प्वालहरू पारेर किराले होला होइन?
हजुर, अब हामी हेर्छौँ देख्दैनौँ, जेठो आएर हेऱ्यो भने यहाँ किरा छ भन्छन्।
अँ
उनको उहाँकै भर्कामा हामीले दबाई ल्याउने हो, त्यही दबाई लगाइदिने हो, त्यस्तै त्यस्तै छ सर अहिले।
हजुर हजुर। जस्तो अब यति धेरै टनेलहरू बनाउनु भएको छ, यो दिनभरि नै खटिरहनुहुन्छ सधैँभरि?
हजुर, कुनै दिन अब कतै गइयो केही भयो नखटिन सक्दैन, नभए प्रत्येक दिन म यहीँ हुन्छु।
अँ अनि तपाईँले पढाइ पढ्नु भएको छ कि के छ?
पढेको छैन सर, मैले पढेको छैन, किन हाम्रो पालामा स्कुल थिएन।
ए पढ्नु भएको छैन। अँ
1 घन्टा 3 घन्टा 4 घन्टाको टाढाबाट जानुपर्ने। उहिलेका बाबाआमालाई को छोरछोरीको बढी माया त होला नि, टाढा गयो भने लड्ला, साथीसँग झगडा गर्ला, नआउला भनेर नि स्कुलै नपठाइदिएनन्।
अँ ल ल भनेर बस्या हुन्छ घर घर उस्तै पऱ्यो। अँ
नपठाइदिए उहाँहरूले पनि पढाए भए बुझ्नुहुन्थ्यो होला, उहाँहरूले नपढाए भएर बुझ्नु भएन, पठाइदिनु भएन, जान पठाएनन्, त्यो भएर पढ्न पाइएन।
तपाईँले यहाँ चाहिँ प्रायः बेमौसमीहरू नै गर्नुहुन्छ होइन खेतीहरू चाहिँ?
हजुर हजुर,
मौसमी बेमौसमी
अहिले चाहिँ के के लगाउनु भएको छ अहिले?
अहिले यतिखेर मेरो गोलबेडा छ, अनि तिते करेलो, घिरुङ्लो, काँक्रो, अनि भुइँ भित्रभित्र अब काउली, कतै साग, कतै धनियाँ, अहिले यही लगाइरहेको छु।
हजुर, गोलभेडा छ। ए।
अब यो गोलभेडा झिकेपछि मेरो चाहिँ गोलभेडा भनेको अब यो साल के हुन्छ, नभए फागुनसम्म रहन्छ, राख्छु म, कस्तो तरिकाले राख्छु।
ए, फागुनसम्म राख्नु। हजुर हजुर।
अरूले अब झार पलाउँछन्, घाँस बनाएर राख्छन्, त्यो घाँस भएपछि त्यसलाई छिटै रोगले खाइदिन्छ, मल लाग्दैन। अब म घाँस राख्दिनँ, देख्नेसम्म, आँखाले देख्नेसम्म जुम्मै टिपेरै भ्याउँछु। त्यो भएकोले गर्दाखेरि हजुर यो सबै आफै टिपेर पिरा ओछ्याएर हुन्छ कि बसेर हुन्छ कि के गरेर हुन्छ, आफैले गरेर।
ए, यो आफै आफै टिपेर यो सफा गराउनु भएको छ होइन?
फाइदा कतिको रहेछ बुवा यो कृषिमा?
कृषिमा ठिकै छ, अब फाइदै छ।
महिनाको एभरेजमा यति जति फाइदा भयो भन्ने तपाईँले कहिलेकाहीँ हेस निकाल्नु भयो, हिसाब निकाल्नु भयो?
महिनाकोमा चाहिँ अब पोहोर साल त मैले महिनाको 15-20 हजार रुपियाँ फाइदै।
Sir.
Chaurasia media, हरपल तपाईँको साथमा।